नमस्कार। विभिन्न रोगको जानकारी दिने क्रममा आज हामी माडीको सिकारीपुरमा उपस्थित भएका छौँ। आज एकजना युरिक एसिड सम्बन्धी रोगको बिरामी हामीसँग हुनुहुन्छ र सदाका श्रृङ्खलामा जस्तै आजको श्रृङ्खलामा पनि आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेज्यू हामीसँगै हुनुहुन्छ। अब यो युरिक एसिडका बारेमा, युरिक एसिडले प्रभाव कस्तो कस्तो पार्ने गर्दछ र यसले चाहिँ रोकथामको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यो सम्बन्धी विस्तृत जानकारीको लागि म श्रद्धेय चक्रपाणी न्यौपानेज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद सनतजी। यो अहिले चिसोको मौसम छ, यो चिसोको मौसममा बढी मात्रामा युरिक एसिडहरू हुने गर्छ। अहिले यो पुसको महिना हो।
हजुर हजुर हजुर।
र अहिले हामीले ब्याकग्राउन्डमा पनि हामीले पुरै चारैतिर अहिले यो पुसको बेलामा तोरी फुलिरहेको छ है सर, र अहिले चिसो हावा पनि चलिरहेको छ।
हजुर हजुर।
जे भए पनि युरिक एसिडको बढी मात्रामा हुने गर्छ। यही सम्बन्धी विषयवस्तुमा रहेर आज हामी कुरा गर्नेछौँ।
एकदमै।
र विशेष गरेर युरिक एसिड भनेको खानपिनको कारणले गर्दा, आहारको कारणले कस्तो चिज खान्छौँ, आहारको कारणले र एक्सर्साइजहरू, शरीरमा भएको टक्सिनहरू फाल्ने, पसिनाहरू ननिकाल्ने होइन, खानेकुराहरू खट्टा पिरो बढी खाने होइन, माछा मासुको बढी सेवन गर्ने र जीवनशैली चाहिँ आनन्दले बस्ने क्या, धेरै काम धन्दा नगर्ने, त्यस्तो भयो भने हुन्छ।
हजुर,
र हामी यो सम्बन्धी आज कुराकानी गर्नेछौँ। र हाम्रो साथमा हुनुहुन्छ यही माडी निवासी हाम्रो एकजना आमा भनौँ या चाहिँ भाउजू भनौँ, उहाँ हाम्रो साथमै हुनुहुन्छ, चौधरी समुदायको हुनुहुन्छ। र चौधरी समुदायमा युरिक एसिडहरू पनि धेरैलाई हुने गर्छ। बढी पिरो खट्टा बढी खाइन्छ?
खाँदैन।
खाँदैन। खानेकुराहरूमा बढी चिल्लो माछा त खानुहुन्छ? माछा माछा हो।
माछा त
माछाको खानेकुराहरूले युरिक एसिडहरू बढी मात्रामा बढ्ने हुन्छ। त्यही सम्बन्धी हामी आज कुराकानी गर्छौँ। र सुरुमा आज अलिकति चिसो बेला छ, अहिले के छ, घोडासोडा दुख्ने गर्ने त छैन नि तपाईँलाई?
पहिलादेखि अब कम भएछ।
अहिले कम भएको छ।
हजुर।
ल उठाउँ न त, अहिले यसो उठाउँ तर कि जाडो छ, उठाउँ त, उफ्रिनु त उफ्रिने पनि पर्छ है।
उफ्रिनु। हो हो।
अलिअलि उफ्रिने, जाडो बेला छ होइन?
जगिङ गर्न।
जाडोको बेला छ, चिसो बेला छ, अलिअलि उफ्रिने। यो उफ्रिएपछि तात्छ ज्यान होइन? युरिक एसिड किन हुन्छ, यो घोडा किन दुख्छ, ढाड किन दुख्छ? शरीरलाई हामी काम गर्दा जतिखेर पनि यसरी मात्रै गर्छौँ, जतिखेर कुप्री पर्छौँ होइन? त्यो हिसाबले गर्दाखेरि के हुन्छ भन्दा हामीलाई बढी मात्रामा
यो चाहिँ खासमा यो युरिक एसिड हुने कारण चाहिँ के हो त?
यो कारण भनेको के छ भन्दा सबभन्दा पहिला कुरो खानेकुराहरू।
हजुर हजुर।
खानेकुराहरू हाम्रा त्यस्ता अलिक बढी मात्रामा प्रोटिनयुक्त खानेकुराहरू भयो, शरीरमा बिस्तारै बिस्तारै जकडन पैदा हुन्छ। जकडन भनेको त्यहाँ चाहिँ नराम्रो क्रिस्टलहरू चाहिँ शरीरमा उत्पादन हुने गर्छ र त्यो गएर जाम हुन्छ होइन, जाम भएर बसेर हुन्छ। 50 वर्षको उमेरमा उहाँलाई चाहिँ के भयो, युरिक एसिड भयो। यो अहिले जाडो बेला छ, अलिअलि हामीले के गरेको भन्दा शरीरलाई यो ठन्डाबाट तन्का। ल बसौँ, अब बसौँ, ल बसौँ, आनन्दले बसौँ। अब हामी सनाजी सूक्ष्म व्यायाम गर्छौँ है।
हजुर।
खुट्टा सिधा गर्ने। तपाईँको के पहिला घुँडा दुख्ने हो?
हजुर, यो घुँडा।
ए, घुँडा दुख्ने। एउटा कुरो के छ भन्दा बढी मात्रामा युरिक एसिडले घुँडाहरू जोइन्टहरूलाई समात्ने गर्छ है, जोइन्टहरूलाई यो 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 ल अम्ला मात्रै भएको यो यो यसरी हेर्नुहोस्, यो अम्ला मात्रै भएको छैन। यो 20-30 चोटि गनी गनी गर्ने बिहान उठ्ने बित्तिकै है। यो पुरा तल लाने, पुरा आफूतिर, पुरै तल लाने, पुरा आफूतिर सनजी, पुरै तल, पुरा आफूतिर। यो यसले के गर्छ, यो जङ लाएकोहरूलाई पुरा चलाइदिन्छ। अब यो चलाउनु, यसरी चलाउनु।
जङ भनेको खिया होइन त?
खिया हो,
जस्तो फलाममा खिया लाग्छ
है। यो यो चलाउने यसलाई। अनि तपाईँलाई कति समय अगाडि के भएको थियो, युरिक एसिडहरू के भएको थियो भन्नुहोस् त?
पहिला त थिएन, देखेको थिएन, युरिक एसिड थाइरोइड पनि थिएन, युरिक एसिड पनि थिएन। ए दुख्ने मात्रै, घुँडा मात्रै दुख्ने।
दुख्ने। तपाईँको यहाँ रिपोर्ट पनि छ हामीसँग होइन? यो रिपोर्टमा तपाईँलाई देखाएको छ कि होइन, युरिक एसिड 4.9 देखाएर रहेछ है। सिआरपी पोजिटिभ देखायो है तपाईँको। सिआरपी पोजिटिभ देखायो, पछि चेक गर्दाखेरि सिआरपी तब उहाँको के छ भन्दाखेरि नेगेटिभ भएको छ है। हामीसितै रिपोर्ट छ, यो तपाईँको रिपोर्ट पनि यहाँ सँगै मसँग छ। र विशेष गरेर तपाईँको खानेकुराहरूमा बढी मात्रामा गेडागुडीहरू खाने होइन, त्यसपछि गएर माछा मासुको सेवन गर्नु, युरिक एसिडहरू हुन्छ। बाहिरी चिजहरू जो मैदाबाट बनेका चिजहरू हामीले खान्छौँ त्यसले युरिक एसिड हुन्छ। कति समय औषधि खानुभयो?
4 महिना भयो।
4 महिना औषधि खानुभयो।
हजुर।
उहाँ युरिक एसिड भएर 4 महिना जति आयुर्वेदिक औषधि खानुभयो। अहिले उहाँको नर्मल छ, घुँडा दुख्दैन,
पहिलादेखि अलिक कम भएको छ।
कम भएको छ एकदमै धेरै, पहिलाभन्दा अहिले धेरै। अहिले उफ्रिनु पनि भयो। उहाँलाई हामीले देखायौँ, उफारेर पनि देखायौँ, उहाँ आफै उफ्रिनु पनि भयो। सनतजी देख्नुभयो नि होइन?
हो, देखियो, एकदमै देखियो। यो चाहिँ कुन मौसममा चाहिँ युरिक एसिडले बढी चाहिँ आक्रान्त बनाउँछ सर?
बढी मात्रामा यो चिसोको मौसममा बढी मात्रामा युरिक एसिडहरू हुने गर्छ।
हजुर हजुर।
र चिसोको बेलामा युरिक एसिडहरू हुने हुँदाखेरि हामी यो अलिकति घाम लागेपछि, यो घाम लागेपछि मजाले शरीरमा तेल लगाउने, घाममा बस्ने, त्यसले गर्छ यो के गर्छ भन्दा शरीरलाई तताउँछ।
हजुर,
जति हाम्रो शरीर चिसो भयो त्यति हाम्रो शरीरमा दुखाइहरू बढ्छ।
जस्तो यो राति राम्रै सुतिरहेको मान्छेलाई पनि बिहानै कुर्कुच्चामा यहाँनिर यस्तो बुढी औँलाको नजिकै रातो हुने दुख्ने पनि हुन्छ।
हो, त्यसलाई गाउट पनि भन्छ है, गाउट पनि भन्छ। र त्यसले जक्राउने हो क्या त्यसलाई, त्यो ठाउँलाई कसैको सुन्निएको पनि हुन्छ है, त्यस्तो खालको हुन्छ। त्यही भएर अनि त्यसपछि तपाईँले औषधिहरू चाहिँ के के खानुभयो?
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पर्ने, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउनु। त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्राली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।
पहिला युरिक एसिड हुँदा के भएको थियो उहाँलाई?
पहिला अब त्यो यो घुँडाहरू दुख्ने, हड्डी खिया छ, औषधि खान्जेलसम्म सन्चो हुने, औषधि सकिएपछि फेरि जस्ता तस्ता।
ए जस्ता जस्तै
अनि पछिबाट बल्ल अनि हामी आयुर्वेदिकतिर
आयुर्वेदिकतिर जानुभयो। ए अनि यो युरिक एसिड हुँदाखेरि के थियो, उहाँ हिँड्न डुल्न गाह्रो थियो के थियो?
गाह्रो
गाह्रो थियो,
हिँड्नु कस्तो हुन्थ्यो, भित्र बाहिर यताउति के गर्नु, काम गर्न सक्नुहुन्थ्यो?
उठ्न बैठ्न गाह्रो थियो,
टोयलेट बस्न ओर्न
ए उठ्न बस्न गाह्रो थियो।
यो घुँडा दुखेर
उठ्न बैठ्न गाह्रो थियो बेसरी।
ए घुँडा दुखेर उठ्न बस्नै गाह्रो थियो,
यो ढाडको बरु त्यति समस्या भएन, सबभन्दा यो घुँडाले गर्दा हिँड्न यताउता अलिक
गाह्रो थियो। अहिले मजाले उठ्नुहुन्छ, देखाउनु त एकचोटि उठेर। आहा, पहिला सक्नुहुन्थेन यसरी उठ्न? सक्नुहुन्थेन।
बेसरी बेसरी दुखेको थियो,
हो,
आयुर्वेदिक औषधिले गर्ने भनेको शरीरमा भएको नराम्रो चिजहरूलाई फालिदिन्छ है। उहाँहरूले एउटा एक्सर्साइज नगरिकन मात्रै के छ औषधिको भरमा पनि यो गर्नुभयो। र खानेकुराहरू अलिकति बार्नु होला, अमिलो, खट्टा,
खाँदैन।
पिरो।
अब अलि समय माछा पनि नखाने, चौधरीहरू अलिक बढी माछाहरूमा मन जान्छ।
अनि यो चौधरी समुदायलाई नै यो रोगले अलि आक्रान्त बनाउने कारण के हो त?
चौधरीहरूमा यो किन हुन्छ भन्दा बढी मात्रामा हामी माछा खान्छौँ नि, त्यो पनि सुकेको माछा।
सुकेको।
सुकेको माछा त्यो के हुन्छ भन्दा त्यसले शरीरलाई जक्राउँछ, त्यो भएर यस्तो हुन्छ। त्यही भएर
अनि आलोमा
आलोले खासै धेरै असर गर्दैन, सुकाएकोले बढी गर्छ है।
सुकाएकोले गर्छ।
अब यो अनुलोम विलोम गर्ने हो, लामो सास लिने लामो सास फाल्ने हो सनतजी। अनि यो वैदिक आयुर्वेदमा तपाईँलाई यो उपचार हुन्छ भन्ने कुरो चाहिँ कसरी थाहा भयो, केबाट थाहा पाउनुभयो?
हामी खास गरी अब रेडियोको त्यो उसबाट।
ए रेडियो सुन्नुहुन्थ्यो, एफएमको माध्यमबाट सुनेर त्यहाँ चाहिँ पुग्नुभयो।
हजुर,
अनि घरमा अहिले को को हुनुहुन्छ तपाईँको घरमा?
अब हामी बुढाबुढी, नाति नातिना छ, बुहारीहरू, छोरा।
3टा बुहारी, 3टा छोरा, 4 गोडा 2टा नातिनी।
ए युरिक एसिडको लागि यो शरीरको अलिकति फ्लेक्सिबलको लागि सनतजी यो सूर्य नमस्कार भन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै राम्रो सूर्य नमस्कार तपाईँले सिक्दै गर्नु होला, म तपाईँलाई देखाउँछु होइन।
हजुर
यो सनतजी यो सूर्य नमस्कार, यो सूर्य नमस्कारले यो ठन्डाको चिसोलाई पनि सूर्य चाहिँ ताप दिन्छ।
हजुर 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 हजुर
तापेपछि ठन्डा पनि भाग्छ, युरिक एसिड पनि भाग्छ।
हजुर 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 हजुर।
यो सनतजी आज हामीले यो बाढीको यो के भन्छ
यो सिकारीपुर।
सिकारीपुरमा आज हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। आजको कार्यक्रम
अब विशेषमा अब युरिक एसिडमा के खाने र के नखाने कुराहरू पनि रहन्छन् होइन?
अब युरिक एसिडमा खास गरेर बट्टामा राखेको अचार चाहिँ खानु भएन। सबै चिजहरू उहाँहरूले छोडेर दही, मोही, माछा मासु होइन, बट्टा बन्द अचार सब छोड्नुभयो।
सबै।
एकदमै हामीले आयुर्वेदिक औषधिहरू उहाँहरूले सेवन गरिरहनु भएको छ। यसरी सबै चिजहरू खानालाई अहिले बन्द पनि छ, बिस्तारै अहिले ठिक हुनुभएको छ।
विशेष गरेर युरिक एसिडकै बिरामीहरू धेरै बढेको हामी भेट्छौँ। यो चाहिँ अर्थराइटिस सम्बन्धी रोगहरूका बिरामीहरू धेरै भेट्छौँ। पछिल्लो समयमा आजभन्दा केही समय अगाडि वैदिकमा कति उपचारको लागि आउनुहुन्थ्यो र अहिलेको यो अवस्थामा यो बिरामीहरू कतिको बढिरहेको अवस्था छ त अहिले?
यस्तो छ अहिले खास गरेर के छ भन्दा यो जाडो मौसमको कारणले गर्दा होला युरिक एसिडको मान्छेहरू धेरै आउनु भएको छ है। किन भन्दा फेरि आयुर्वेद पनि यस्तो एउटा उपचार पद्धति हो जहाँ कि युरिक एसिडको लागि एकदमै राम्रो उपचार हुन्छ है। त्यो हिसाबले धेरै आउनु भएको छ।
आजको हामी माडीको सिकारीपुरबाट एउटा युरिक एसिडको बिरामीसँग हामी भेटेर उहाँको सफलताको कथालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ।
सिकारीपुरबाट बिरामी भेटेर उहाँको प्रस्तुत गरेका छौँ।
निकै खुसी हुनुहुन्छ, उहाँको खुट्टा आज चाहिँ उठ्न बस्न हिँड्न सजिलो भएको छ। त्यो कारणले पनि उहाँलाई हामीले चाहिँ धेरै धेरै बधाई भन्नुपर्छ, शुभकामना दिन चाहन्छु। अझै आरोग्यता प्राप्त हुँदै जाओस्।
शुभकामना दिन चाहन्छौँ। उहाँहरूलाई पक्कै पनि यस्तै हजुरहरू पनि अन्य बिरामीहरू पनि हुनुहुन्छ भने यो जाडोको मौसममा आयुर्वेद नै एकदमै राम्रो माध्यम हो। आयुर्वेद भनेको के हो भन्दा आयुलाई लम्बाउने।
अनि हाम्रो वैदिक आयुर्वेदमा चाहिँ कस्ता कस्ता रोगहरूलाई चाहिँ हामी उपचार गर्छौँ?
हामी कहाँ खास गरेर के छ भन्दा पाइल्सका रोगीहरू, पेटको ग्यास्ट्रिकको समस्याहरू भएकालाई होइन, ग्यास्ट्रिकको समस्या यस्तो छ।
एकदमै सफलता कुन कुन रोगमा मिलिरहेको छ?
आयुर्वेदमा यस्तो चमत्कारी छ कि यो रोग भन्ने नै छैन, सबै रोग ठिक हुन्छ।
हजुर हजुर।
सफाइ नै दबाई भन्छ के। आयुर्वेदले गर्ने भनेको के भन्दा शरीरलाई सफा गर्ने होइन। शरीरमा यो दुखाइ किन भयो त, यहाँ जङ्ग लाग्यो, यसलाई सफा गरिदियो, फालिदियो होइन। घरको कोठा सफा गरेपछि के हुन्छ, कोठा राम्रो हुन्छ नि। त्यही नै हो सन्नजी।
जसले चाहिँ एकदमै तुरुन्तै चमत्कारिक रूपमा खाने बित्तिकै सन्चो हुनपर्छ भन्ने मान्यता राख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
यस्तो छ, एउटा हाम्रो शरीरमा कुनै पनि समस्या हुनु भनेको एउटा लामो समयको खानपिन, हिँडडुल, हरेक कारणले गर्दा हुन्छ। आजको आजै त भएको होइन, यसलाई पनि समय लाग्छ है। आजको आजै ठिक भयो भने त फेरि तुरुन्तै बल्झिहाल्छ नि त्यो त।
भनेपछि त्यहाँको डाक्टरको परामर्श, त्यहाँको सल्लाह सुझाव, रेगुलर औषधि सेवन होइन, उहाँले जसरी औषधि सेवन रेगुलर गर्नुभयो त्यसपछि मात्रै उहाँलाई चमत्कारिक लाभ मिल्यो होइन।
हो हो हो, एकदमै एकदमै एकदम
यो किसिमको चाहिँ बिरामीले पनि ती कुराहरूलाई मनन गर्नुपर्ने हुन्छ।
मनन गर्नु पऱ्यो एकदमै है।
हजुर,
हजुरहरूलाई धन्यवाद। आज हामीसँग एउटा उहाँकै घरमा बसेर कार्यक्रम छायाङ्कन गऱ्यौँ, हजुरहरूसित भेट्न पाइयो। फेरि पनि हामी यहाँ फेरि आउनेछौँ। आजको कार्यक्रमलाई यहीँ बिट मान्छु।
हजुर, हस्, नमस्कार।
नमस्कार।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। चितवन भरतपुर महानगरपालिका 25 शुक्रनगर किसान चोक निवासी सानो माया तामाङको जीवन सामान्य रूपमा घरको काम धन्दा गर्ने, आफन्त भेटघाट, भजनमा नाचगान गर्ने, यसरी नै बित्दै थियो।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25 शुक्रनगर किसान चोक। मलाई भजन कीर्तन अति मनपर्छ है, म मन्दिरमा नगई हुँदैन।
यस्तो रमाइलो र हाँसी खुसी चलिरहेको उहाँको जीवनमा एक्कासी घुँडा दुख्ने, हात झमझमाउने समस्या देखा पर्यो।
मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। फेरि मेरो यो खुट्टा लतारिने भएको थियो कि उठ्न मिल्थेन, जुरुक्क उठ्न मिल्थेन। यो दाहिने चाहिँ मेरो लतारिने नै भएको थियो कि मेरो हात चाहिँ दुइटै झमझमाउँथ्यो, रुनु पर्थ्यो कि मेरो यो दुइटै झमझमाएर साइकल चलाएर हिँड्न पर्ने हामी। अनि त्यो साइकल चलाउँदाखेरि यहाँबाट 1 किलोमिटर गयो भने फ्यात्तकै गलेको जस्तो हुन्थ्यो कि हात। बस्ने काम हुन्छ नि, झारहरू ओखल्नेहरू नि बसेर नि त हुन्छ नि, तर कि मुढो चाहिन्थ्यो कि अब टुक्रुको बस्ने चिज चाहिन्थ्यो।
औषधि खाँदा दुखाइ कम हुने, खान छोडेपछि उस्तै हुने। यति ठूलो समस्या अब मेरो सन्चो हुँदैन भन्ने थियो। घर परिवार छोराछोरी पनि आमाको दुःख देख्दा साह्रै चिन्तित हुन्थे।
अनि हस्पिटलमा नि गएँ म, कहाँ कहाँ अब यहाँ नजिक त चनौली छ, चनौलीमा हाडको चाहिँ उसको राम्रो हुन्छ भनेर चनौली नि गएँ। युरिक एसिड छैन भन्यो, अनि यो ऊ भएछ भनेर सुई लगाइदिनु भयो चनौलीमा चाहिँ है। अनि औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा।
यहाँ गर्दा हुन्छ कि त्यहाँ गर्दा हुन्छ कि भन्दा भन्दै एक दिन उहाँ वैदिक आयुर्वेदिक सेवा प्रणालीमा पुग्नुभयो। उहाँले उपचार गर्नुभयो।
बच्चाहरूसँग सल्लाह चाहिँ हस्पिटल जान्छु चाहिँ भने, तर म वैदिकमा जान्छु भनेन। अनि चुप्पो लाएर गएँ, अनि आफू गएर अनि चेकअप गराएँ। तँलाई छुँदैन भन्नुहुन्थ्यो हाम्रो बुढाले, तँलाई आयुर्वेदिक औषधिले छुँदैन, त हस्पिटलको औषधि खाएको मान्छेलाई भन्नुभएको थियो। छोए छोला नछोए नछोला, एक फेर त हेर्नु पर्यो भनेर अनि गएको। सुरुमा म चेकअप गर्दाखेरि त अब युरिक एसिड एक नम्बरमा त युरिक एसिड हेर्नुभयो है, अनि युरिक एसिड धेरै देख्नुभयो, अनि अलिकति हड्डी खिएको छ दिदी भन्नुभएको थियो कि, अनि त्यो भन्नुभयो। अनि त त्यही अनुसार औषधि चलाइदिनु भयो।
एक हप्ता 10 दिन भयो। 15 दिनमा उहाँको घुँडा दुख्ने, हात झमझमाउने समस्या बिस्तारै कम हुँदै गयो।
15 दिनबाट अलिक कम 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 हुँदै गयो, अनि राम्रो हुँदै गयो। अनि तेस्रो तिनचोटिको पल्टमा क्लियर देख्नुभयो के, क्लियर देख्नुभयो। अब तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ, तर भयो भन्दैमा मुख चाहिँ नछोड्नु भन्नुभएको थियो।
तामाङ फेरि बिस्तारै आफ्नो पुरानो र निरोगी अवस्थामा फर्कनुभयो। उहाँ अहिले मजाले साइकल चलाउने, घरयासी खेतीपातीको काम गर्न सक्ने हुनुभएको छ। यसरी वैदिक आयुर्वेद सेवा प्रणालीले सानो तामाङको जीवनलाई नयाँ जीवन दिएर खुसीको साथ जीवनयापन गराउन सफल भएको छ।
अहिले राम्रो छ, खुट्टा राम्रो भयो। आयुर्वेदिकले चाहिँ अलि बिस्तारै नरमसँग बिस्तारै ढिलो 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 सन्चो हुने हो, निर्मल हुन्छ नै, नहुने त होइन।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।